हराउँदै गएको मौलिक संस्कृति बेठी रोपाइँलाई जोगाउने र नयाँ पुस्तालाई व्यावहारिक ज्ञान दिनका लागि लमजुङको ऐतिहासिक थलो अर्चल्यानी दुराडाँडामा अवस्थित संस्कृति सदन माध्यमिक विद्यालयले शुक्रबार विशेष कार्यक्रमको आयोजना गर्यो। विद्यालय परिसरमै लाखे नाच र रोपाइँ जात्राको प्रदर्शन गरेर विद्यार्थी, अभिभावक तथा स्थानीय बासिन्दामाझ गाउँघरको पुरानो परम्पराको पुनर्जीवन गराइएको हो। विद्यालयका प्रधानाध्यापक शिवशङ्कर तिवारीका अनुसार विगतमा गाउँमा धान रोप्दा बेठी लगाउने चलन हुन्थ्यो। आपसी सहयोग र एकताको प्रतीक मानिने यो परम्परा पछिल्ला वर्षहरू हराउँदै गएको हुँदा विद्यालयले रोपाइँ जात्रा आयोजना गरेको हो। संस्कृति जोगाउनु हाम्रो जिम्मेवारी हो। साथै यसरी विद्यालयमै रोपाइँ जात्रा देखाउँदा विद्यार्थीहरूलाई किताबमा मात्र होइन व्यवहारमै पनि शिक्षा मिल्छ, प्रधानाध्यापक तिवारीले बताउनुभयो। कार्यक्रममा भीमसेन नेवाखल हाँडेटारले प्रस्तुत गरेको लाखे नाचले दर्शकलाई मनोरञ्जन प्रदान गरेको थियो। रोपार, बाउसे, हलीहरू विभिन्न जात जातिका परम्परागत पोसाकमा सजिएर खेतमै धान रोपिरहेको दृश्य देख्दा उपस्थितहरू रमाइरहेका थिए। विद्यार्थी स्वयं पनि नेवा खलसँगै लाखे नाचमा सहभागी हुँदा कार्यक्रम अझै रोचक र सहभागितामूलक बनेको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पूर्णभद्र नेउपानेले आफूहरू पहिला लाखे नाच र रोपाइँ जात्रा हेर्नकै लागि परेवाडाँडा हाँडेटारसम्म पुग्ने स्मरण गर्दै भन्नुभयो, यस्ता जात्रा, मेला र उत्सवहरू इतिहासमै हराउँदै गएको बेला विद्यालयमै आयोजना गर्नु संस्कृति संरक्षणतर्फ ठूलो योगदान हो। विद्यालय सेवा क्षेत्रका अभिभावकहरूको समेत उल्लेख्य उपस्थिति रहेको उक्त कार्यक्रममा सहभागीहरूले पुरानो संस्कृतिलाई नयाँ पुस्तामाझ पुनः जगेर्ना गर्न विद्यालयले उठाएको कदमलाई सराहना गरेका थिए। विद्यालयले आयोजना गरेको यस कार्यक्रममा विभिन्न शीर्षकहरूमा अभिभावक तथा शुभचिन्तकहरूले प्रायोजन समेत गरेका थिए। संस्कृति सदन यस किसिमका गतिविधिहरूमा नगरपालिकामा नै अग्रणी स्थानमा रहेको छ।